त्यही पार्टीलाई निरन्तरता दिनुहुन्छ अथवा नयाँ पार्टी खोल्नुहुन्छ?
हामी त्यो पार्टीभित्रको क्रान्तिकारी लेगेसीलाई दृढतापूर्वक पक्रन्छौँ र नयाँ धरातलबाट क्रान्तिकारी पार्टी निर्माण गर्छौँ।
संवादका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल। नमस्कार।
नमस्कार।
अबको बाटो के त? अब तपाईँ चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अबको बाटो भनेको पार्टीलाई पुनर्गठन गर्ने, कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने कुराको निम्ति हामी नयाँ सङ्गठन निर्माण गर्ने प्रक्रियामा छौँ। हिजो हामी जसले पार्टी केन्द्रीय कमिटीको तेस्रो बैठकमा विमति राख्यौँ, यो अहिले एकतामा जाने बेला होइन, सबभन्दा पहिले हाम्रो पार्टीकै 4 वर्षको समीक्षा गरौँ। त्यो समीक्षा गर्दा गल्ती कमजोरी के हुन्, राम्रा कुराहरू के हुन्, त्यो दुईटै कुराहरू हामी पत्ता लगाउन सक्छौँ र यति बेला के चाहिँ काम गर्न जरुरी छ भन्ने कुराहरूको बारेमा पनि हामी निर्कुल गर्न सक्छौँ। अनि एकताबद्ध भएर नै पार्टीको बारेमा, पार्टी एकताको बारेमा पनि हामी काम गर्न सक्छौँ नि। यो हतारो किन? यसरी हतार हतार गर्दाखेरि त पार्टी फुटाउने काम हुन्छ र तपाईँहरू चाहिँ यो पार्टी फुटाउने काम गरिरहनु भएको छ भन्ने कुराहरू मैले राखेँ। त्यस्तै अरू साथीहरूले पनि राख्नुभयो र यसरी हामी नयाँ ढङ्गले जानुपर्छ भन्ने ठाउँमा आएको हुनाले अब हामीले नयाँ ढङ्गले पार्टी पुनर्गठन गर्नु, नयाँ पार्टी निर्माण गर्नु अवश्यम्भावी छ।
भनेको नेकपा एकीकृत समाजवादीकै चाहिँ नेतृत्व छनौट गरेर त्यही पार्टीलाई निरन्तरता दिनुहुन्छ अथवा नयाँ पार्टी खोल्नुहुन्छ?
हामी त्यो पार्टीभित्रको क्रान्तिकारी लेगेसीलाई दृढतापूर्वक पक्रन्छौँ र नयाँ धरातलबाट क्रान्तिकारी पार्टी निर्माण गर्छौँ।
नेकपा माओवादी केन्द्रबाट पनि पार्टी एकीकरण गर्नु हुँदैन भन्ने असन्तुष्ट पक्ष छ। त्यहाँ पहिल्यै फुटिसकेको विश्वप्रकाश दुलाल आहुतिको नेतृत्वमा रहेको पार्टी र तपाईँहरूबीच एकीकरण हुने भन्ने पनि सुनियो, के हो?
हामी चाहिँ भर्खरै अब यो नयाँ ढङ्गले पुनर्गठित हुँदैछौँ। हामीले हिजो मात्रै एउटा भेला गऱ्यौँ, हामी जो नजाने साथीहरू हुन् उहाँहरूको बिचमा भेला गऱ्यौँ। त्यो भेलाले अब चाँडै एउटा राष्ट्रिय सम्मेलन गर्ने भनेर निर्णय गरेको छ। त्यो राष्ट्रिय सम्मेलन अथवा राष्ट्रिय भेलाबाट हामीले नयाँ पार्टीको घोषणापत्र, नयाँ पार्टीको कार्यक्रम, नयाँ पार्टीका कार्ययोजनाहरू होइन, र हामीले चाहिँ पार्टीको विधान, यी चिजहरू चाहिँ बनाउने बारेमा हामीले सोच्न सुरु गरेका छौँ, योजना बनाउँदैछौँ। हामी चाँडै त्यो सम्पन्न गरेर नयाँ पार्टीको घोषणा गर्छौँ।
तपाईँको पुरानो पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ यो पुरानो पार्टी नै तपाईँहरूको घर हो, यता फर्किनुहोस् भन्दै गर्दा तपाईँले फेरि आपत्ति छैन पनि भन्दै हुनुहुन्थ्यो, ढोका खुल्ला राखेर बस्ने राम्रो व्यवस्था गरे हामी फर्किन्छौँ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के हो त?
अब त्यो भनेको के हो भने त्यो पार्टीभित्र विभिन्न वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक सवालमा उत्पन्न भएका जो गलत चिन्तन, विचार, प्रवृत्तिहरू हुन्, त्यो कुरालाई त्यो पार्टीले सच्याउनुपर्छ। पार्टी त हामीले सुरुमा बनाएको त त्यही पार्टी हो। हामी त्यो पार्टीप्रति माया ममता अहिले पनि छ। यदि त्यो पार्टीले बिचमा यसरी उत्पन्न भएका गलत कुराहरूलाई सच्याउँछ र सच्याएर अब हामी एकताबद्ध भएर जाउँ भन्ने खालको कुरा गर्छ र वास्तवमै वैचारिक, राजनीतिक, सैद्धान्तिक धरातलमा नै सही विचारमा, जस्तो भनौँ न, अब हामी मार्क्सवाद लेनिनवादलाई नै मार्गदर्शक सिद्धान्त मान्छौँ, एक। दोस्रो, अब हामी चाहिँ नेपाली क्रान्तिलाई अगाडि बढाउँदै आउने सिलसिलामा पुँजीवादी जनवादी क्रान्ति सक्यौँ, अब समाजवादी क्रान्ति र रूपान्तरको बाटोमा अगाडि बढ्छौँ भन्ने कुरा मान्ने, दुई। तेस्रो कुरा भनेको चाहिँ अब यो समाजवादी क्रान्तिको कार्यक्रम भनेको चाहिँ नेपाली विशेषताको समाजवादी कार्यक्रम हो भनेर मान्नुपर्ने, तीन। अनि चौथो कुरो चाहिँ त्यो समाजवादी कार्यक्रमलाई प्राप्त गर्नको लागि आवश्यक पर्ने सही वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त अगाडि सार्दै अब देशी विदेशी प्रतिक्रियावादका विरुद्ध चाहिँ लड्ने कुराहरूमा सङ्कल्प गर्ने हो भने यी चारवटा कुराहरूमा एकरूपता हुने बित्तिकै हामी चाहिँ वार्ता सुरु गरिहाल्छौँ।
तपाईँ भन्दै हुनुहुन्छ नेकपा एमाले यी सैद्धान्तिक आधारहरू तयार गर्यो भने र त्यहाँ सहमति भयो भने जाने भनेर, तर फेरि आज मात्रै हिजो घर फर्क भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज घर फर्किँदै गर्दा समूहगत रूपमा प्रवेश गर्नुभयो भने चाहिँ हुँदैन, व्यक्तिगत रूपमा मात्रै प्रवेश गराउने भन्ने खालको यो दुविधाजनक विषय पनि आयो। फेरि
यो उहाँहरूको आफ्नो समस्या हो हैन। नेकपा एमाले भित्र एउटा सुस्थिर चिन्तनको हामी अपेक्षा गर्छौँ, यो अस्थिर चिन्तनको होइन।
सुस्थिर चिन्तन उहाँसँग विकसित हुन सकिरहेको छैन। त्यो विकास गर्नुहोस्। र यी चारवटा जुन मैले मापदण्डहरू भने, त्यो चारवटा मापदण्डहरू पुरा गर्ने अवस्थामा उहाँहरू पुग्नुभयो भने हामी राम्रो ढङ्गले वार्ता गर्न सक्छौँ र त्यो वार्ताले एउटा नतिजा पनि ल्याउन सक्ला। तर यी चारवटा आधारभूत कुराहरूमै मेल भएन भने न व्यक्तिगत न समूहगत, त्यसको केही अर्थै छैन।
अब नेकपा माओवादी केन्द्र र तपाईँको पार्टी नेकपा एकीकृत समाजवादी बीच एकता हुने भनेर भन्दै गर्दाखेरि उता माओवादीका असन्तुष्ट पक्ष पनि एकीकरण गर्नु हुँदैन भन्दै गर्ने असन्तुष्ट पक्ष र तपाईँहरू पनि एकीकरण गर्नु हुँदैन भन्दै गर्दा हुँदैन एकीकरण गर्नु भन्ने बिचमा चाहिँ एकीकरण हुन्छ कि हुँदैन?
अब पहिलो त यो होमवर्कै नगरिकन, राम्ररी गृह कार्य नगरिकन यो हतारो हतारोमा चाहिँ नि गरिएको एकता हो। यो नेकपा एकीकृत समाजवादी र माओवादीको भन्ने कुरा एकातिर देखिइ नै सक्यो होइन। अर्कोतर्फ जो अहिले अब माओवादीभित्र पनि विविध खालको समूहहरूको स्थिति देखा पर्दैछ र उनीहरू पनि पुनर्गठनको प्रयत्न गरिरहेका छन्। अब हामी पनि पुनर्गठनको प्रयत्न गर्दैछौँ। यो पुनर्गठनको दिशामा जानुपर्छ भन्ने भावना चाहिँ एउटै देखिन्छ, तर यो भावनाभित्र अब वैचारिक, राजनीतिक, सैद्धान्तिक कुराहरू के छन् त्यो बिचमा चाहिँ हामीले छलफल गर्न पाएको छैन। छलफल गर्दा एकरूपता देखियो भने त उनीहरूको बिचमा निकटता बढ्नु स्वाभाविक हुन्छ।
अब कथम कदाचित हुन त निर्णय भइसकेको छ एकीकरण गर्ने भनेर, तर विभिन्न कारणले एकीकरण भाँडियो भने चाहिँ त्यसपछि नेकपा एकीकृत समाजवादीमा तपाईँ सम्मानित नेता हुनुको हैसियतले यो पार्टीको अवस्था सुध्रेर जान्छ अथवा तपाईँ अब यो पार्टी चाहिँ छोडिदिने नै हो, अर्को नयाँ पार्टी बनाउने हो, के गर्ने हो? चुनाव नजिकिँदैछ, पार्टी त चाहिन्छ चुनावमा जानको लागि।
होइन, मैले भनेको, हामीले भनेको कुरा के हो भने सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकता गर्नुपर्ने आवश्यकता अहिले छ। देश जस्तो प्रकारको सङ्कटबाट अगाडि बढिरहेको छ, यो 23, 24 भदौको सङ्कटमा जुन उपद्रव, खास गरिकन चाहिँ 24 गतेको जुन महाविध्वंस हो, अब 23 गतेको त अब जेनजी भाइहरूले गरेको आन्दोलन सुरुवात आन्दोलन ठिकै थियो होइन, तर पछि गएर त त्यो त महाविध्वंसमा, हिंसामा एउटा चाहिँ एक किसिमको एउटा राजद्रोह जस्तो उसमा चाहिँ जुन जुन ढङ्गले परिणत भयो, त्यसले ल्याएको विपत्तिले अहिले देश एउटा सङ्कटमा परेको छ।
जेनजी प्रोटेस्ट हो।
मुलुकको आन्तरिक स्थिति अस्तव्यस्त मात्रै होइन, बाह्य हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनतामाथि, मुलुकको स्वतन्त्रतामाथि समेत गम्भीर रूपले चाहिँ नि असर त्यसले पारेको छ। त्यसो हुनाले यस्तो सङ्कटको घडीमा सम्पूर्ण वामपन्थीहरू एकताबद्ध हुनु आजको आवश्यकता हो। त्यसकारणले म अहिले जो के अरे साथीहरू पार्टीले आफ्नै पार्टी फोरेर जो चाहिँ नि माओवादीतर्फ जान खोजिरहनु भएको छ, यदि उहाँहरूले पुनर्विचार गर्नुभयो होइन र चाहिँ नयाँ ढङ्गले होइन, हामीले हतारो गरेछौँ, अब अहिले नयाँ ढङ्गले सोचौँ, छलफल गरौँ भन्ने खालको कुरामा उहाँहरू आउनुभयो भने म त welcome गर्छु।
तर अब यो खालको विवादका कारणले गर्दाखेरि एउटा पक्ष एमालेमा जाने सम्भावना पनि देखियो। अब एउटा पक्ष पुनर्गठन गर्ने भन्दै हुनुहुन्छ, एउटा पक्ष माओवादी जाने भयो। अब तपाईँले भर्खरै भन्नुभयो वाम एकता, कम्युनिस्टहरू एक भएर अगाडि बढ्नुपर्छ, तर अब यस्तो तरिकाले दुई पार्टी बिचको एकीकरण त यति जटिल छ भने अब समग्र वाम एकता त झन् त्यो कल्पनै गर्न नसकिने भएन नेपालमा।
होइन, यो कल्पना गर्न नसके। यसमा एकतालाई हामीले दुईटा चरणबाट हेर्नुपर्छ। एउटा चाहिँ जस्तो हामी सबै वामहरूको बिचमा साझा आधारमा कार्यगत एकता, अहिले देश बचाउनुको निम्ति, यो जनताले माग गरिरहेका कुराहरूको पूर्ति गर्नको निम्ति, जनताका आजका आधारभूत समस्या, चाहे तपाईँ भ्रष्टाचारको समस्या भन्नुहोस्, चाहे यो रोजगारीको समस्या भन्नुहोस्, होइन सुशासनको समस्या भन्नुहोस्, यी समस्यालाई समाधान गर्नुको निम्ति हामीले साझा आधारमा चाहिँ एकता गर्न सक्ने सम्भावनाहरू छन् र त्यो त्यस्तो जटिल होइन।
अब
हामी सबै वामपन्थीहरूसँग एक ठाउँमा बसेर हाम्रा साझा आधार के हुन् भन्ने कुरो केलाउने भने त्यो एक दिनको बैठकले यो कुरा हल गर्न सकिने देख्छु मैले।
हजुर, अब यो अहिले जुन भदौ 23 गतेको जेनजी प्रोटेस्ट नेपालमा देखा पर्यो र त्यसले 24 गते आइपुग्दा जुन विध्वंस निम्ति आयो र त्यसपछि सिर्जित आजको राजनैतिक सङ्कट, संवैधानिक सङ्कट पनि भन्न सकिएला। अहिले बनेको सरकार, अब फागुन 21 मा घोषित निर्वाचन, यी सबै कुरालाई हेर्दाखेरि चाहिँ देशको राजनैतिक अवस्था र यो सङ्कटको समाधान के देख्नुहुन्छ?
अब पहिलो कुरा भनेको यो सङ्कट समाधान गर्नुको लागि यो देशका पार्टीहरूले नै आफूले जिम्मेवार भएर सोच्नुपर्छ र मेजर पार्टीहरूभित्र पुनर्गठनको आवश्यकता छ। किनभने मेजर पार्टीहरूभित्र चाहे तपाईँ कङ्ग्रेस हेर्नुहोस्, चाहे एमाले हेर्नुहोस्, चाहे चाहिने के अरे माओवादी पार्टी हेर्नुहोस्, चाहे हाम्रै पार्टी हेर्नुहोस्, नेतृत्व पङ्क्ति चाहिँ यो बिचको कार्यकालमा परीक्षा गरेर हेर्दा फेल भयो।